शैक्षणिक योजनाबाट चाहिँ विभिन्न परीक्षामा सोधेको प्रश्नोत्तरहरू छलफल गरौँ। पहिलो प्रश्न, वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? यो शिक्षक सेवा आयोगले निमावि तहको लागि 2078 सालमा सोधेको प्रश्न रहेछ है। ल, यस प्रश्नको राइट एन्सर के होला गेस गरौँ त। वार्षिक शैक्षणिक योजना बनाउने मुख्य दायित्व कसको हो? शैक्षणिक भन्ने बित्तिकै शिक्षण सिकाइ भन्ने अर्थ लाग्दछ, शिक्षण भन्ने अर्थ लाग्छ है। सो शिक्षण भन्ने बित्तिकै कसले बनाउँछ त यो भन्दा सम्बन्धित विषय शिक्षकले, सम्बन्धित विषय शिक्षकले है। ल, अर्को प्रश्न, प्रश्न 2, शैक्षणिक, माफ गर्नुहोला, दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू कुन हो? यो पनि प्रावि तहलाई सोधेको, 2075 सालमा चाहिँ प्राविलाई सोधेको रहेछ यो। दैनिक शैक्षणिक योजनामा, दैनिक शैक्षणिक योजना भनेको पाठ योजना हो, त्यसमा चाहिँ समावेश गरिने मुख्य अङ्गहरू कुन हो? शिक्षण उद्देश्य र सामग्री, शिक्षण उद्देश्य, सामग्री, विधि, क्रियाकलाप र मूल्याङ्कन, शिक्षण उद्देश्य, सामग्री, क्रियाकलाप, मूल्याङ्कन, क्रियाकलाप र मूल्याङ्कन, अनि सामग्री, क्रियाकलाप, मूल्याङ्कन, विद्यार्थीको रुचि कुन होला? भन्नुहोस् त, दैनिक पाठ योजनामा समावेश गरिने अङ्ग कुन हो? ल, उद्देश्य पर्यो, सामग्री पनि पर्यो, क्रियाकलाप पनि पर्यो, मूल्याङ्कन पनि पर्यो। विधि भन्ने छ र शिक्षण विधि भन्ने छ साथीहरू। ल, मैले तपाईँहरूलाई भनेको थिएँ शिक्षण विधि भन्ने नै सामग्रीभित्र राखेको छ है पाठ योजनामा है। विधिलाई के भित्र राखेको छ रे? के रे सामग्री रे क्रियाकलापभित्र। विधिलाई के भित्र राखेको छ? क्रियाकलापभित्र राखेको छ है। ल, क्रियाकलापभित्र राखेको छ, त्यसैले विधि भन्ने छैन साथीहरू। ग नम्बरको चाहिँ राइट। बुझ्नुभयो? विधि भन्ने छ त छुट्टै, जम्मा चारवटा अङ्ग मात्र छ नि त होइन। यदि गृह कार्यलाई पनि समेट्यो भने त 5 अङ्ग हुन्छ। ल, अर्को प्रश्न, दैनिक पाठ योजनाको अङ्गहरूको क्रम कुन ठिक छ? दैनिक पाठ योजनाको अङ्गहरूको क्रम कुन ठिक छ? यो पनि निमावि 75 सोधेको प्रश्न। दैनिक पाठ योजनाको अङ्गहरूको क्रम कुन हो? उद्देश्य, सामग्री, विधि, मूल्याङ्कन, उद्देश्य, विधि, सामग्री, मूल्याङ्कन, सामग्री, उद्देश्य, विधि, मूल्याङ्कन, उद्देश्य, मूल्याङ्कन, विधि, सामग्री। अब यहाँ चाहिँ क्रियाकलाप भनेको छैन हैन, क्रियाकलापको ठाउँमा के छ? विधि छ। विधि र क्रियाकलाप सँगै आउनुपर्छ, एकै ठाउँमा आउनुपर्छ, छुट्याएर दिएको छैन है, त्यो सम्झिनु होला। त्यसैले यहाँ क्रियाकलाप भन्ने शब्द नआएको कारणले गर्दा विधि भन्ने शब्द आएको हो। पहिलोमा उद्देश्य, उद्देश्यपछि सामग्री, सामग्रीपछि विधि वा क्रियाकलाप अनि मूल्याङ्कन। अप्सन नम्बर क राइट रहेछ, अप्सन नम्बर क चाहिँ राइट है। अर्को प्रश्न, प्रश्न नम्बर 4, शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? प्रासा 2076 सालमा सोधेको प्रश्न। शैक्षणिक योजनाको सन्दर्भमा कुन भनाइ ठिक होइन? वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछ, हो कि होइन भन्नु त? वार्षिक कार्ययोजना विषय शिक्षकले बनाउँछ। अर्को, वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रको निर्माणमा सघाउँछ। पाठ्यक्रमको आधारमा एकाइ योजना बनाइन्छ। पाठ योजना हरेक दिनको शिक्षणको लागि बनाएको योजना हो। कुन चाहिँ गलत छ भनेको छ? कुन चाहिँ गलत छ? ल, कुन होला, कुन गलत होला? अब हामी के गर्नुपर्छ भन्दा वार्षिक कार्ययोजना भनेको शिक्षकले बनाउने योजनालाई पनि वार्षिक कार्ययोजना भनिन्छ, त्यसैले यो राइट रहेछ है। ग नम्बरको पाठ्यक्रमको आधारमा एकाइ योजना बनाउँछ, हो। एकाइ योजना बनाउने भनेको एउटा पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, अर्को कसले बनाउँछ? शिक्षकले बनाउँछ। शिक्षकले बनाउँदाखेरि चाहिँ एकाइ योजना के को आधारमा बनाइन्छ?
वार्षिक कार्ययोजनाको आधारमा बनाइन्छ। अनि पाठ्यक्रम विकास केन्द्रले बनायो भने चाहिँ पाठ्यक्रमको आधारमा बनाइन्छ, यो पनि ठिक छ। घ नम्बरको पाठ्ययोजना हरेक दिनको शिक्षणको लागि बनाइन्छ, यो पनि ठिक छ। तर ख नम्बरको हेर्नुहोस् त, वार्षिक कार्ययोजना चाहिँ योजनाले वार्षिक कार्यपात्रो निर्माणमा सघाउँछ अरे। वार्षिक कार्ययोजनाले वार्षिक कार्यपात्रो बनाउन सघाउँछ अरे। वार्षिक कार्यपात्रो त मुख्य हो नि त, बरु वार्षिक कार्यपात्रोले चाहिँ वार्षिक कार्ययोजनालाई सघाउने हो। ठ्याक्कै यो उल्टो भयो है, त्यसैले ख नम्बरको चाहिँ गलत। पाँचौं नम्बरको प्रश्न, दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? दैनिक पाठ योजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग कुन हो? सबैभन्दा सजिलो प्रश्न है यो, गण्डकी प्रास 78 मा सोधेको प्रश्न, उद्देश्य है, उद्देश्य। क्वेसन नम्बर 6, निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन? निम्नलिखित मध्ये कुन कुन योजनामा मिति उल्लेख गरिएको हुँदैन भन्ने प्रश्न रहेको छ। क एकाइ योजना र पाठ योजना, ख कार्ययोजना र पाठ योजना, ग एकाइ योजना र कार्ययोजना, घ कार्यतालिका र कार्ययोजना। ल, मिति भने हो, मिति उल्लेख नगरिएको कुन होला? ल, एकाइ योजनामा मिति उल्लेख गरेको हुँदैन है। एकाइ योजना कहाँ छ त्यो राइट हो। अनि त्यसपछि अर्को भनेको एकाइ योजनामा पनि मिति उल्लेख गरेको हुँदैन है। अनि त्यसपछि कार्ययोजनामा, एकाइ योजना र कार्ययोजनामा है त मिति उल्लेख नगरिने भनेको एकाइ योजना पनि होइन, मिति उल्लेख गरिँदैन, कार्ययोजनामा पनि मिति उल्लेख गरेको हुँदैन है। मिति उल्लेख गरेको नहुने भनेको ग नम्बरको। केही थप क्वेसनहरू हेर्छौँ। शैक्षणिक योजना कस्तो योजना हो? शैक्षणिक योजना कस्तो योजना हो ल भन्नुहोस् त। क शिक्षा क्षेत्रमा सुधार गर्नको लागि बनाएको योजना, ख शिक्षण सिकाइमा सुधारको लागि बनाएको योजना, विद्यालय प्रशासनले तयार गरेको योजना, शिक्षा सुधारको लागि दूरदृष्टि होइन। शिक्षण शैक्षणिक भनेको शिक्षणसँग हो, शिक्षण सिकाइ सुधार गर्नको लागि तयार पारेको योजना। आठौँ नम्बरको प्रश्न, वार्षिक कार्यपात्रो तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? वार्षिक कार्यपात्रो तयार गर्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षकको, स्थानीय तहको, विद्यालय व्यवस्थापन समितिको, प्रधानाध्यापकको। कार्यपात्र बनाउने को त भन्दा प्रधानाध्यापक, घ नम्बर। क्वेसन नम्बर 9, विद्यालयका सम्पूर्ण शैक्षिक, प्रशासनिक तथा अतिरिक्त क्रियाकलाप सम्बन्ध कार्यक्रमको सूची है सम्बन्धी कार्यक्रमको सूची र समय उल्लेख गरिने योजना कुन हो भनेको छ है। ल कुन होला? विद्यालयका सम्पूर्ण शैक्षिक, प्रशासनिक र अतिरिक्त क्रियाकलाप समेत चाहिँ उल्लेख गरेको त्यो कुन त? त्यो भनेको वार्षिक कार्यतालिका, विद्यालयको वार्षिक कार्यपात्रो वा कार्यतालिका। 10 नम्बर, वार्षिक कार्यपात्रोमा देखाएको मध्ये कुन कुन कुरा समावेश गरिँदैन? वार्षिक कार्यपात्रोमा देखाएको मध्ये कुन कुन कुरा समावेश गरिँदैन? शैक्षिक सत्रको प्रारम्भ समावेश गरिन्छ, यो शिक्षणका कार्यदिनहरू समावेश गरिन्छ, अतिरिक्त क्रियाकलाप पनि समावेश गरिन्छ, तर शिक्षणका उद्देश्यहरू भनेर चाहिँ समावेश गरिएको हुँदैन। शिक्षणका उद्देश्य भनेर समावेश गरेको हुँदैन। क्वेसन नम्बर 11 है, वार्षिक शैक्षणिक योजना कस्तो योजना हो? विद्यालयको वार्षिक क्रियाकलापको योजना, एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाएको एक वर्षको योजना, कक्षागत शिक्षण योजना, कुनै एक विषयको एक शैक्षिक सत्रभरिमा शिक्षण गर्नको लागि बनाएको योजना। कुन चाहिँ राइट होला भन्नुहोस् त? सबै उस्तै उस्तै छ त। ल हेर्नुहोस् है, एउटा शिक्षकले आफूले पढाउने विषयहरूको लागि बनाएको एक वर्षको योजना भनेको छ हो, यहाँ एक वर्षको योजना भनेको छ। हेर्नुहोस् है, छुट्याउनु पर्छ कि हामीले। अनि अर्को कुनै कक्षागत शिक्षण योजना भनेको चाहिँ एक वर्ष भनेर तोकेको छैन, यहाँ वार्षिक भनेको एक वर्षको हो। अनि विद्यालयको वार्षिक क्रियाकलाप भनेको यो त वार्षिक कार्यतालिका भइहाल्यो होइन। घ नम्बरमा कुनै एक विषयको एक शैक्षिक सत्रभरि, यहाँ चाहिँ एक वर्ष भनेको छैन, एक शैक्षिक सत्र भनेको छ। हो, वास्तवमा वार्षिक शैक्षणिक योजना भनेको एक वर्षको लागि भन्दा पनि एक शैक्षिक सत्रभरिको लागि बनाएको योजना हो। त्यसैले एक शैक्षिक सत्र कहाँ छ त्यो चाहिँ राइट है, एक शैक्षिक सत्र भन्ने चाहिँ हेर्ने है त। 12 नम्बर, दैनिक वा साप्ताहिक समय तालिकाको मुख्य सम्बन्ध केसँग हुन्छ? रुटिन केसँग? पाठ्यक्रम ढाँचा, वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, शिक्षक निर्देशिका, केसँग सम्बन्धित छ? ल भन्नुहोस् त, रुटिन बनाउँदाखेरि मुख्य रूपमा के को आधारमा बनाउनु पर्छ? के को आधारमा? वार्षिक शैक्षणिक योजनाको आधारमा त हुँदै होइन, कार्यपात्रोको आधारमा पनि होइन, शिक्षक निर्देशिकाको आधारमा पनि होइन, के को रहेछ? पाठ्यक्रम ढाँचाको आधारमा रहेछ। पाठ्यक्रमले कति घन्टी पढाउनु पर्छ भनेर राखेको छ, त्यही अनुसार चाहिँ विषयलाई शिक्षकसँग के गर्ने त बाँडफाँड गरिदिने है। पाठ्यक्रमको ढाँचा, पाठ्यक्रम अनुसार है, पाठ्यक्रमको ढाँचा हेर्नु पर्यो मुख्य रूपमा। 13 नम्बरको प्रश्न, पाठ्यक्रम समितिले निर्माण गर्ने योजना कुन हो? पाठ्यक्रम समितिले निर्माण गर्ने योजना कुन हो? वार्षिक शैक्षणिक एकाइ योजना, दैनिक पाठ योजना, शिक्षण सुधार योजना। यसको राइट एन्सर अप्सन नम्बर ख, एकाइ योजना। 14 नम्बर, दैनिक पाठ योजनामा प्रयोग गरिने उद्देश्यमा देखाएको कुन क्रियापद उपयुक्त मानिँदैन? सूची तयार गर्नुहोस्। विशिष्ट उद्देश्य बनाउँदा सूची तयार गर्न भन्यो भने यो ठिक छ, परिभाषा दिन पनि ठिक छ, फरक छुट्याउन पनि ठिक छ, तर जानकारी पाउन भन्ने चाहिँ बेठिक छ। किनभने जानकारी पाउन भनेपछि कति जानकारी भन्ने खालको चाहिँ नाप्न सकिन्छ त? सकिँदैन। कति जानकारी, 1 किलो, 2 किलो, 3 किलो, कति, 1 पेज, 2 पेज, 3 पेज, कति नाप्न सकिँदैन। नाप्न नसकिने खालको क्रियापदहरू चाहिँ प्रयोग गर्नु हुँदैन। 15 नम्बर, देशैभरिको शिक्षण सिकाइमा एकरूपता ल्याउन सहयोग पुर्याउन तयार गरिने योजना कुन हो? देशैभरको शिक्षण सिकाइमा एकरूपता ल्याउनलाई सहयोग गर्ने योजना कुन हो? एकरूपता ल्याउन। यसको राइट एन्सर अप्सन नम्बर घ, एकाइ योजना है, एकाइ योजना। ल, यति 15वटा प्रश्न रहेछ यहाँ। त्यो 15वटा प्रश्न हामीले हेऱ्यौँ। आजलाई यति गरौँ।